नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले पछिल्लो समय स्वास्थ्यलाई प्राथमिकतामा राखेर विभिन्न कार्यहरू गर्दै आइरहेको छ। महानगरपालिकाले 32वटै वडामा स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत नागरिकहरूलाई कसरी स्वस्थ बनाउन सकिन्छ, नागरिकहरूलाई रोग लाग्न नदिनका लागि पूर्व तयारी कसरी गर्ने लगायतका विषयमा शिविर पनि सञ्चालन गर्दै आइरहेको छ भने त्यस्ता शिविरसँगै उपचार र रोकथामका लागि सचेतना कार्यक्रम पनि गर्दै आइरहेको छ। यद्यपि आम नागरिकले यतिखेर हेर्ने नि 32वटै वडामा गुनासो आएका र धेरैले समस्या भोग्दै आइरहेका अन्य स्वास्थ्य सँगसँगै दन्त स्वास्थ्य पनि एउटा महत्त्वपूर्ण स्वास्थ्य समस्याका रूपमा रहँदै आएको छ। यद्यपि दन्त स्वास्थ्य सरकारको दृष्टिकोणमा प्राथमिकतामा नपरेको भए पनि धेरै नागरिकले दन्त स्वास्थ्यका कारण दुःख पाइरहनु भएको छ। अधिकांशको दाँत किराले खानेदेखि धेरै समस्याहरू भएको गुनासो पनि बढिरहेको छ। यद्यपि यसलाई व्यवस्थित गर्नको लागि, यसलाई रोकथाम गर्नको लागि के के गर्नुपर्छ होला, दाँत स्वास्थ्य अथवा दन्त स्वास्थ्यको समस्या के हो, कसरी समाधान गर्ने, दन्त स्वास्थ्यमा कुराकानी गरिरहँदा मुखमा हुने क्यान्सर समेत निम्त्याउन सक्छ भन्ने गरिन्छ। यथार्थ के हो, सत्य के हो, यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यस विषयमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ दन्त चिकित्सक किरण दुवाल। यहाँलाई स्वागत छ।
नमस्ते हजुर।
धेरै नागरिकहरूले दुःख पाएको, चाहे बालक हुन् चाहे वृद्ध हुन्, बालकहरूको त अलिअलि कम कमै छ बालबालिकाको, हुन त पछिल्लो समय गुलियो बढी खाने, चक्लेट धेरै खाने कारणले बालबालिकाहरूको पनि दाँत स्वास्थ्यमा, दन्त स्वास्थ्यमा धेरै समस्या आएको भनिन्छ।
हजुर।
धेरै मानिसहरूको एउटै दुःख छ, गुनासो छ है, दाँत किराले खाने, दन्त स्वास्थ्य समस्या पर्यो भन्ने आउँछ। यहाँ एउटा दन्त चिकित्सक भएको नाताले बिरामी कस्ता धेरै आउँछन्?
अब यो कुरा गर्न अघि चाहिँ एउटा म स्पष्ट गर्न चाहन्छु कि अब दन्त चिकित्सक भन्ने बित्तिकै चाहिँ पहिलो कुरो चाहिँ अब मुख तथा दन्त चिकित्सक भनेर बुझ्नुपर्छ होइन। अब यसमा चाहिँ अब मुख्य गरी समस्या हुने के के हो भन्दाखेरि अब दाँत किरा लाग्ने, अब दाँत किरा लाग्ने सँगसँगै चाहिँ दाँतका वरिपरि पनि गिजा फोहोर हुने पनि चाहिँ समस्या चाहिँ अर्को छ। अब मुख्य गरी अब किरा लाग्ने भनेको एउटा सानो एउटा चाहिँ तपाईँको चाहिँ कालो कालो हुनेदेखि लिएर चाहिँ तपाईँको चाहिँ खाल्डो पर्ने, त्यसपछि खाल्डो परिसकेपछि दाँतका नसामा चाहिँ असर पर्ने, असर परिसकेपछि तपाईँको चाहिँ उपचार पाउनु भएन, उपचार गराउनु भएन, तपाईँले चाहिँ नेग्लिजेन्स गर्नुभयो भने चाहिँ त्यो चाहिँ तपाईँको गिजा पाक्ने हुन्छ, तपाईँको चाहिँ हड्डीभित्र चाहिँ गिजा पाक्ने, सुन्निने त्यस्ता समस्याहरू चाहिँ थुप्रै आउँछन्।
भनेपछि सबैभन्दा धेरै समस्या भनेको दाँत किराले खाने।
दाँत किराले खाने अनि दाँत फोहोर हुने, तपाईँको गिजाबाट रगत आउने त्यस्ता समस्या चाहिँ धेरै थुप्रै सुन्नमा आउँछ अहिले चाहिँ।
यो कारण चाहिँ के हो त फेरि?
अब मुख्य गरी अब हाम्रो यो अब हाम्रो मुख भनेको चाहिँ अब सबैको प्रवेशद्वार हो, हेर्नुहोस् है। अब यो जे खानुहुन्छ मुखबाटै जान्छ है। अब मुखमा कति समयसम्म चाहिँ तपाईँको खाना रहन्छ है, त्यसले चाहिँ फरक पर्छ। अब चिनीयुक्त खानेकुरा खानुहुन्छ भने त्यो अनुसारले चाहिँ तपाईँको चाहिँ किरा लाग्ने बेसी हुन्छ है। अब चिनीयुक्त खानेकुरा खाँदैमा चाहिँ फेरि किरा लाग्ने चाहिँ होइन। चिनीयुक्त खानेकुरा खानुहुन्छ तर त्यो यत्तिकै यथावत राख्नुहुन्छ भने चाहिँ अब त्यसले चाहिँ के गर्छ, मुखभित्र कीटाणुहरू हुन्छन् थुप्रै, त्यो कीटाणुहरूले नि त के पचाउनु पर्यो, त्यो पचाउने उनीहरूको पाचन प्रणालीले गर्दाखेरि चाहिँ एसिड बनाउँछ मुखमा खासमा। अब त्यो एसिडले चाहिँ दाँतलाई बिस्तारै बिस्तारै कमलो बनाउँदै जाने हो। अब त्यही अनुसारले चाहिँ अब बिस्तारै किरा लाग्दै जाने चाहिँ प्रणाली चाहिँ त्यही हो।
दन्त स्वास्थ्यलाई मुख स्वास्थ्यसँग जोड्नु पर्यो।
मुख स्वास्थ्य, हजुर हजुर
हाम्रो शरीरमा जति चिजहरू जान्छ होइन, पोषण तत्त्वदेखि होइन, मांसाहारीले मांसाहारी प्रयोग गर्नुहुन्छ, शाकाहारीले शाकाहारी प्रयोग गर्नुहुन्छ, पिउने पानीदेखि औषधिसम्म खाँदासम्म यही मुख हो।
हजुर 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 हजुर।
तर हामी मुखको स्वास्थ्यको कुरा कमै हुन्छ है चर्चा।
अब त्यो कमाइ त्यो चाहिँ नेपालको स्वास्थ्यको अवस्था नै त्यस्तै छ खासमा हेर्नुपर्दा। अब सहरतिर चाहिँ अलिकति अब हस्पिटल धेरै छन्, क्लिनिक धेरै छन्, त्यो अनुसारले चाहिँ अब मान्छेलाई आवत जावत गर्न सजिलो छ। अलिकति यहाँ यहाँ चाहिँ हाम्रो चाहिँ अब आय स्रोत पनि अलिकति राम्रो छ सहरतिर। अब यो चाहिँ फेरि गाउँतिर गयौँ भने चाहिँ अब मुख्य गरी दाँतको समस्या धेरै पाउने भनेको चाहिँ अब किरा लाग्ने त छँदैछ, किनकि गाउँघरतिर पनि चक्लेट त पाइन्छ, चिनीयुक्त खानेकुरा त सबैको अब त्यो अब शरीरको इनर्जी भनौँ होइन, त्यो इनर्जीको स्रोतै हो होइन चिनीयुक्त खानेकुरा भनेको। अब त्यो गाउँघरतिर बेसी पाउने भनेको चाहिँ गिजाको समस्या हो, सहरतिर धेरै पाउने भनेको चाहिँ अब यो दाँत किरा लाग्ने समस्या चाहिँ धेरै छन्।
पनि यो गाउँको र सहरका नागरिकहरूलाई मुख स्वास्थ्यमा रोग पनि फरक किसिम लाग्ने हो।
हजुर हजुर।
त्यसो भए सहरतिर बढी किरा लाग्ने भयो, गाउँतिर गिजाको समस्या।
एक हजुर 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 हजुर, त्यस्तो त्यस्तो देखिएछ अनुसन्धानमा चाहिँ।
जस्तै अब यो अनुसन्धानले देखाइरहँदाखेरि र हामीले जति चिजहरू उपभोग गर्छौँ त्यसको मुख्य प्रवेशद्वार नै मुख भएको कारणले मुख स्वास्थ्यको कुराकानी गरेका छौँ।
हजुर हजुर
धेरैले चर्चा र बहसको विषय नबनाएको विषय पनि हो।
हजुर हजुर
हामी स्वास्थ्यका अन्य कुरा गर्छौँ होइन, हामी कोभिडका कुराकानी बल्ल अब सम्पन्न हुँदैछ होइन, सकिँदैछ।
हजुर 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 हजुर
हामी हैजा अहिले काठमाडौँ देखा परेको छ, यो चर्चा पनि गरेका छौँ।
हजुर
केही दिन अगाडि मात्रै हामीले पोलियोको कुराकानी गऱ्यौँ, लगायत झाडा पखाला लगायत एचआइभीदेखि धेरैको कुराहरू हामीले गरेका छौँ। तर मुख स्वास्थ्यलाई जति चर्चा हुनुपर्ने थियो त्यो चर्चा नभइरहेको अवस्थामा नागरिकहरू पछि यो रोग पनि फरक फरक देखिने जस्तो छ।
हजुर। त्यो धेरै सामान्य सामान्य रूपमा देखिन त यिनीहरू नै हुन्। अब दाँत किरा लाग्ने र गिजाको समस्या चाहिँ धेरै देखिन्छ। त्यो बाहेकले अब नागरिक तहबाट वा राष्ट्रिय तहबाट चाहिँ यसमा चाहिँ अब मूल विषय किन बनाउँदैनन् भन्दाखेरि अब दाँत दुखिसकेपछि बल्ल चाहिँ उपचारको लागि जान्छौँ। त्यही भएर चाहिँ अब दाँत नदुख्दाको अवस्थामा चाहिँ उपचारको लागि नजाने वा कामले नभ्याउने वा व्यस्तताका कारणले चाहिँ नजाने किसिमले चाहिँ हामीले चाहिँ भेटेछौँ।
भनेपछि जसरी हामीले शरीरमा हरेक वर्ष अथवा 2 वर्ष 3 वर्षमा हामी होल बडी चेकअप गर्छौँ, त्यसै गरी दाँत पनि चेकअप गर्नु पर्यो, परीक्षण गर्नु पर्यो भन्ने हो भने यहाँको।
हजुर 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 हजुर। परीक्षण हजुर, यो चाहिँ एकदमै चाहिँ सही छ कुरो चाहिँ। अब यो दाँतलाई पनि एक अङ्गको रूपमा चाहिँ लिनु पऱ्यो सबै मान्छेले होइन।
तर अहिले चाहिँ लिएको पाइँदैन।
छैन छैन त्यस्तो। दाँत हजुर, मुख भनेपछि तपाईँको हरेक दाँत 32वटा दाँत हुन्छन्।
मुख भनेपछि सबै त्यसमै पारियो।
32वटामा चाहिँ अब धेरै चाहिँ तपाईँको काम लाग्ने भनेको 28वटा दाँत हुन्, 4वटा बुद्धि बङ्गरा हुन्छन्। त्यसले चाहिँ अचेल चाहिँ धेरै दुःख दिएको पाइन्छ। कुनै चाहिँ तपाईँका चाहिँ बाङ्गो आउने, कुनै चाहिँ आउँदै नआउने, कुनै हड्डीभित्र फस्ने हुन्छ। त्यो बाहेकले बाँकी 32वटा दाँत चाहिँ कस्तो हुन्छ, तपाईँका चाहिँ हरेक दाँतको आफआफ्नो आफआफ्नो चाहिँ अब रोल हुन्छ भनौँ एक किसिमले होइन। अब अगाडिका दाँतले चाहिँ अब च्यात्ने काम गर्छ भने पछाडिका दाँतले चपाउने काम गर्छन्। अब मान्छेको जनमानसमा चाहिँ के छ भन्दाखेरि पछाडिको दाँत चाहिँ एउटा नहुँदा नि केही फरक पर्दैन भन्ने किसिमले लिनुहुन्छ है। त्यही भएर अब केही गरी सामान्य किरा लाए पनि उहाँले चाहिँ निकाल्ने चाहिँ प्रयास गर्नुहुन्छ धेरै जसो चाहिँ।
भनेपछि सबैभन्दा महत्त्वपूर्ण त मुखभित्रको पछिल्ला दाँतहरू चाहिँ रहे,
हजुर हजुर। पछिल्ला दाँत होइन, सबै नै आवश्यक छन्। अगाडिको दाँत पनि त्यस्तै आवश्यक छ, पछाडिको दाँत पनि त्यस्तै आवश्यक छन्।
तर हामीले चाहिँ पछिल्लोलाई मात्रै
पछिल्लोलाई प्रायोरिटी चाहिँ दिन्छौँ हामी। अब पछाडिको चाहिँ के आउँछ भन्दाखेरि फेरि अगाडिका दाँत भएनन् भने त हेर्दा पनि राम्रो देखिन्नन् फेरि होइन। अब मान्छेको हाँसो मुख्य गरी चाहिँ अब पहिरन कस्तो लगाउनु भएको छ त्यसमा फरक पर्छ। तर पहिरन भन्दा नि पहिला चाहिँ दाँत मान्छेले चाहिँ नोटिस गर्ने किसिमले चाहिँ जान्छ।
मुस्कान सहितको सेवा भने जस्तै यहाँ अब त आम नागरिकले हाँस्दाखेरि सबभन्दा अगाडि दाँत देखिन्छ होइन, दाँतले पनि धेरै पहिचान बताइरहेको हुन्छ।
मुस्कान हजुर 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 हजुर, दाँत नै देख्नुहुन्छ। हजुर हजुर हजुर
अब यो गिजाको समस्या अथवा चाहिँ यहाँले भनिसक्नु भएको छ होइन, चिनीजन्य पदार्थ बढी प्रयोग गर्दाखेरि दाँत किराले बढी खाने भन्ने कुरा, गिजाको समस्या पनि त्यही हो अथवा चाहिँ के हो?
हजुर हजुर हजुर। गिजाको समस्या नै लगभग त्यस्तै नै हो। तर अब दाँत किरा लाग्ने एउटा कुरा छ भने अब दाँत बाहेकले अन्य दाँतका वरिपरिका मासुहरू हड्डीहरू पनि चाहिँ हामीले चाहिँ अलिक सफा चाहिँ राख्नुपर्छ। अब यो के कारणले हो भन्दाखेरि तपाईँका चाहिँ अब दाँतको आफ्नै छुट्टै कुरा हो, दाँतका वरिपरि चाहिँ फोहोर जम्मा हुँदाखेरि गिजा सुन्निने समस्या चाहिँ आउँछ।
अब के गर्ने त्यति कथम कदाचित कोही नागरिकलाई
अब त्यसको लागि चाहिँ अब मुख्य गरी चाहिँ अब घरमा गर्ने घरेलु उपचार भनेको चाहिँ तपाईँको चाहिँ राम्ररी ब्रस गर्नु पऱ्यो। दिनमा दैनिक 2 पटक चाहिँ ब्रस गर्नु पऱ्यो, त्यो पनि खाना खाइसकेपछि गर्दा उपयुक्त हुन्छ खासमा।
कतिपयले भन्ने गर्छन् नि होइन, स्वास्थ्य क्षेत्रमा विशेष गरी दन्त चिकित्सकहरूले नै हामी पछिल्लो समय अब भनौँ 20-25 वर्ष अगाडिसम्म दाँत माझ्ने प्रचलन कमै थियो।
हजुर हजुर
हाम्रा पुर्खाहरूले लट्ठीले दाँत माझेको अवस्था थियो, गोलले दाँत माझेको अवस्था थियो।
हजुर हजुर हजुर
आज हामी विभिन्न खालका विभिन्न कम्पनीले उत्पादन गरेका रसायन मिसिएका मिसाइएका त्यस्ता टुथपेस्टहरूले चाहिँ ब्रस गर्छौँ।
हजुर हजुर
त्यो हुँदा पनि स्वास्थ्यलाई असर पर्दैन। कतिपयको भन्ने गरिन्छ नि हामी दुई पटक दाँत मान्नुपर्छ भनिरहँदाखेरि कसैले दाँतै मान्नु पर्दैन, किन मान्ने हो र, यो आवश्यक छैन भन्ने पनि कुराहरू चाहिँ कता कता बाजिएको जस्तो हुँदैन।
हजुर हजुर। अब हजुर हजुर। अब त्यस्तो चाहिँ हुँदैन, किनकि अब पहिला पहिलाको हेर्ने हो भने अब किरा लाग्ने कुरा चाहिँ कम छ होइन, पहिला पहिला चाहिँ, किनकि चिनीयुक्त खानेकुरा चाहिँ कमै पाइन्थे। अहिले चाहिँ के भएको छ भन्दाखेरि तर पहिला पहिला चिनीयुक्त कुरा कम पाइए पनि तपाईँको गिजा सम्बन्धी रोग चाहिँ थिए पहिलादेखि नै है। अब बिस्तारै प्रविधिको विकास हुँदै गए, ब्रसहरू नयाँ नयाँ आउन थाले, टेक्नोलोजी भन्छौँ हामी, प्रविधिले चाहिँ अब यतातिर विकास गर्दैछ भने पनि अब उतातिर पनि विकास गर्दैछ, खानेकुरा पनि विकास हुँदैछ। तपाईँको चाहिँ अब रिफाइन्ड सुगर भन्छन् होइन, त्यो रिफाइन्ड सुगरले गर्दाखेरि मुख्य गरी चाहिँ चाँडो किरा लाग्ने त्यो रिफाइन्ड सुगरले गर्दाखेरि हो खासमा।
तर धेरैले ध्यान दिँदैन।
हजुर, त्यो ध्यान दिँदैनन्। अब हामी खाने बेला चाहिँ अब बेलुका खाना खाइसकेपछि ब्रस नगरिकन फेरि खाइदिन्छौँ, त्यसबाट पनि तपाईँको चाहिँ अब सुत्ने समय भनेको अब नर्मल मान्छेको 6 घन्टा हो होइन। अब 6 घन्टाभरि तपाईँको मुखमा खानेकुरा अड्किन्छ भने त्यसले केही हानि त पुर्याउँछ भने अवश्य नै।
भनेपछि बेलुका सुत्ने बेलामा अनिवार्य ब्रस गर्नु पर्यो।
ब्रस गर्नुपर्छ अनिवार्य रूपमा।
त्यसै बिहान नगर्दा पनि भयो।
अब बिहान नगर्ने होइन, बिहान खानेकुरा खाइसकेपछि गर्न चाहिँ पर्यो, किनकि अब खानेकुरा मुखमा भएसम्म त्यसले हानि चाहिँ पुर्याउँछ नि दाँतमा चाहिँ।
हामी जतिपटक खान्छौँ त्यतिपटक गर्ने हो कि बिहान बेलुका मात्रै गर्ने होला नि त्यो फेरि।
अब मुख्य गरी चाहिँ अब बिहान र बेलुका चाहिँ अनिवार्य रूपमा गर्नु पर्यो। त्यो बाहेकले चाहिँ अब कुन अवस्था छ त्यो अनुसारले चाहिँ तपाईँले चाहिँ अब ब्रस गर्ने नगर्ने चाहिँ आफ्नो स्वइच्छा हुन्छ।
जस्तै पहिला पहिला हामी ब्रस गर्नुपर्छ भन्यौँ, दाँत माझ्नुपर्छ भने एकपटक गर्न हामीले सुरुवात गरायौँ।
हजुर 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 हजुर
अब बिहानै बेलुका खाना खाएपछि गरौँ भनिरहेका छौँ।
हजुर
अब केही समयपछि फेरि होइन, अब हामी त दिउँसो खाजा पनि खान्छौँ, अब खाजा खाएपछि नि ब्रस गर भन्ने दिन आउँछ कि आउँदैन?
हजुर। अब त्यस्तो चाहिँ अब सकेसम्म मुखलाई सफा राख्ने हो कुरो है। तपाईँ ब्रस गर्नुहुन्छ, ब्रस गर्नुहुन्न त्यो आफ्नो बेग्लै ठाउँमा छ, तर ब्रस गरिसकेपछि हुने भनेको तपाईँका जति पनि खानेकुरा अड्केछ नि त्यो चाहिँ सफा गर्ने मात्रै हो। मुख्य हाम्रो ब्रस गर्ने भनेको उद्देश्य भनेको चाहिँ खानेकुरा दाँतमा अड्केका निकाल्ने मात्रै हो।
जस्तै अब हामी मुख स्वास्थ्यको कुराकानी गर्दाखेरि मुख हरेक खानेकुराहरू हाम्रो शरीरलाई चाहिने जति पनि आवश्यक चिजहरू छ मुखबाटै प्रवेश गर्दा प्रवेशद्वार पनि हो।
हजुर हजुर
कथम कदाचित होइन हामीले मुख सफा भएन, मुख सफा गरिएन अथवा ब्रस गरिएन भने त्यसले निम्त्याउन सक्ने रोगहरू के के हो?
हजुर हजुर।
भनेपछि यो कारणले ब्रस किन आवश्यक छ भनिरहँदाखेरि नगर्दा पनि हुन्छ, किन गर्ने भन्दाखेरि त नगर्दाखेरि यो रोग लाग्न सक्छ भन्ने कुनै त्यस्तो होला नि त होइन?
अब हजुर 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 हजुर। अब यो यस्तो छ, अब सामान्यतया रूपमा चाहिँ दाँतले दुःख दिन मिल्दैन है, दाँतले दुःख दिँदैन पनि, तर दाँतमा चाहिँ किरा लाग्ने अवस्था भयो भने अब किरा लाग्ने भइसकेपछि दाँतका पत्रहरू हुन्छन्, अब त्यसलाई चाहिँ लेयर भन्छन् होइन। अब एउटा चाहिँ सबसे बलियो लेयर भनेको चाहिँ हाम्रो इनामेल हुन्छ, त्यसपछि डेन्टिन हुन्छ, त्यसपछि पल्प भन्छन्। अब पल्प भनेको चाहिँ तपाईँका चाहिँ भित्र दाँतका तपाईँका नसा वा रक्तनली त्यसमा चाहिँ पल्पमा हुन्छ। अब के गरी किरा लागेर चाहिँ रक्तनलीसम्म पुग्यो, दाँतका पल्पसम्म छोयो भने चाहिँ तपाईँलाई असाध्यै दुख्छ है। हजुर, दाँतका रक्तनली वा पल्प जराभित्र रहेका चाहिँ दाँतका पल्प हुन्छ, त्यसमा छोइसकेपछि चाहिँ तपाईँको चाहिँ दुखाइ सुरु हुन्छ।
दाँतका रक्तनली भन्नु बुझ्नु पऱ्यो।
अब दुखाइ भइसकेपछि तपाईँको के हुन्छ, जीवनको गुणस्तर घट्छ। हेर्नुहोस् है, अब हामी काम गर्छौँ, हामी चाहिँ अब कमाउँछौँ के को लागि भन्दाखेरि जीवनको गुणस्तर बढाउनलाई हो। अब मुख्य गरी अब दाँतका समस्या छ भने, दाँत दुखाइ छ भने जीवनको गुणस्तर चाहिँ घट्ने अवस्थामा हुन्छ।
कसरी त्यो चाहिँ?
अब दुखाइ भएछ भने के गर्नुहुन्छ भन्दाखेरि तपाईँ काम गर्न सक्नुहुन्न, तपाईँका कार्यहरू के गर्नु पऱ्यो भने त्यसले बाधा पुर्याउँछ। अब त्यो बाधा पुर्याउने भनेको स्वास्थ्य, आफ्नो शरीरले केही बाधा पुर्याउँछ भने जीवनस्तर घटेको अवस्था नै हो त्यो चाहिँ
दुखाइबाट मुक्त हुनु पऱ्यो।
दुखाइबाट। हजुर
अब दुखाइबाट मुक्त गर्नको लागि दाँत दुखेको छ अथवा किरा लागेको छ भने दाँत नदुख्ने औषधिहरू मेडिकलमा गयो खाने प्रचलन म्याक्सिमम छ, यो उपयुक्त हो कि होइन?
हजुर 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 हजुर। यो खास गरी उपयुक्त चाहिँ होइन। अब यो यसले निम्त्याएको समस्या के छ, अचेलको समस्या भनेको चाहिँ एन्टिबायोटिक रेजिस्टेन्स भन्छ होइन। अब यो चाहिँ किन हुन्छ भन्दाखेरि औषधिको दुरुपयोग गर्दाखेरि धेरै हुन्छ। अब यो एन्टिबायोटिक भन्ने चाहिँ अलिकति तपाईँको संवेदनशील चाहिँ तपाईँको चाहिँ एउटा औषधि हो। यो चाहिँ अब डक्टरको प्रेसक्रिप्सन बिना चाहिँ वा डक्टरको परामर्श बिना चाहिँ खानुभयो भने के हुन्छ, यसमा चाहिँ डोज पुग्नुपर्ने हुन्छ है। अब मान्छेले चाहिँ अब जानुहुन्छ फार्मेसीबाट औषधि वितरण गर्नुहुन्छ, औषधि खानुहुन्छ, तर 5 दिन खानुपर्ने औषधि उहाँले 2 दिनमा खाएर सकाउनुहुन्छ है।
दुख्यो सक्यो।
दुख्यो सक्यो, दुखाइ हट्यो, खान छोड्नुहुन्छ। तर त्यसले गर्ने अब त्यो हानि चाहिँ फेरि अर्कै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब आज एउटा औषधिले काम गरिरहेछ भने भोलिका दिनमा चाहिँ अब जीवाणु चाहिँ विकास हुँदै जान्छ भित्रका होइन। त्यसले गर्दाखेरि त्यो विकास हुने क्रममा चाहिँ आज जुन औषधिले काम चलिरहेछ भोलि त्यो औषधिले नछुन सक्छ।
त्यो चाहिँ अहिले चाहिँ सब भेटिएको छ।
अहिलेको समस्या भनेको दाँत दुख्यो अथवा चाहिँ मुखमा केही समस्या पऱ्यो भने फार्मेसीमा जाने, औषधि लिने, फार्मेसीमा बसेको जो कोही पनि छ।
हजुर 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 हजुर
अहिले त फार्मेसी हेर्ने भने मापदण्ड अनुसार त नेपालमा छैन भन्ने बेलामा चाहिँ फरक किसिमका मापदण्ड छन्, तर जो मान्छेले औषधि दिइरहेको हुन्छ बिरामीलाई त्यो आफै त्यो औषधिसँग ज्ञान भएको हो कि होइन भन्ने प्रश्न चिन्ह उठिरहेको छ।
हजुर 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 हजुर
महानगरपालिकाले बेला बेला छापा हानेर त्यस्ता फार्मेसीहरू बन्द पनि गरेको अवस्था छ।
हजुर हजुर हजुर
अब यो समय पुरा नहुँदा हामी नखाँदाखेरि होइन, 5 दिनको 2 दिन खायो त्यसै छोडिदियो, त्यसले साइड इफेक्ट गर्नुपर्ने हुन्छ कि हुँदैन?
हजुर। त्यो साइड इफेक्ट भनेकै तपाईँको एन्टिबायोटिक रेजिस्टेन्स भन्छ मुख्य गरी। एन्टिबायोटिक भनेको चाहिँ तपाईँको चाहिँ के गरी सुन्निएछ भने चाहिँ तपाईँको चाहिँ के हुन्छ, अब एन्टिबायोटिक चलाउनु पर्ने हुन्छ। गिजा पाकेछ, तपाईँको चाहिँ दाँतभित्र चाहिँ हड्डीमा भित्र चाहिँ पिप जम्मा भएको छ भने हामीले चाहिँ उपचार पनि गर्नुपर्छ, औषधि पनि चलाउनुपर्छ होइन। अब औषधि मात्र खाने उपचार चाहिँ नगर्ने भइसकेपछि के हुन्छ, तपाईँका समस्या त यथावत रहने भयो होइन। त्यो रहँदाखेरि चाहिँ तपाईँको औषधि खानुहुन्छ अनि तपाईँको केही समय निको हुन्छ, फेरि अर्को दिन फेरि दुख्छ, फेरि औषधि खानुहुन्छ, फेरि केही समय निको हुन्छ। के हुन्छ, भित्रका समस्याका जड त निको भएनन्, तर औषधि खाएको खाइ गरिसकेपछि त्यसले लामो समयसम्म चाहिँ खाइसकेपछि हानि चाहिँ पुर्याउँछ
निरन्तर औषधि खाइरहनु पर्ने भयो, रोग चाहिँ निको नहुने भयो।
निरन्तर। हजुर, रोग निको। त्यसको लागि चाहिँ अब इलाज गर्नुभयो भने त तपाईँका चाहिँ समस्याको जड पनि हट्ने भयो, समस्या पनि निको हुने भयो।
भनेपछि औषधि होइन, दबाई भनेको रोगलाई दबाउने काम मात्रै हो भनेर बुझ्नु पर्यो।
हजुर हजुर हजुर, रोगलाई दबाउने काम। हजुर, त्यसरी बुझौँ।
रोग निको पार्ने होइन, दबाईले दबाउने काम मात्रै गर्यो, त्यसरी बुझौँ।
हजुर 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 हजुर, त्यसरी बुझौँ।
चाहिँ अब हामी मुख स्वास्थ्यकै कुराकानी गरेका छौँ। यसले हामीले दाँत किराले खाने कुराकानी गऱ्यौँ, गिजाका कुराकानी गऱ्यौँ होइन।
हजुर
मुख स्वास्थ्यमा क्यान्सर समेत हुन सक्ने भन्ने पनि बेलामा सुनिन्छ होइन।
हजुर हजुर हजुर
जटिल रोग हो यो, एकदम खर्चले धान्न नसक्ने अवस्था छ, मान्छेले ख्याल गरेको छैन, मुखको क्यान्सर समेत हुनसक्छ भन्ने भन्छन् नि, के हो, के कारणले रहेछ?
हजुर। अब यो खास गरी चाहिँ अब सामान्य, अब यो ठुलो रोग क्यान्सर भनेपछि ठुलो रोग बुझ्नुपर्छ होइन। अब यो सुरु हुने भनेको सामान्य कुराबाट हो फेरि। अब मुख्य गरी चाहिँ अब ओरल क्यान्सर भन्छौँ होइन, दाँतको वा गिजाको क्यान्सर वा मुख सम्बन्धी चाहिँ क्यान्सर चाहिँ ओरल क्यान्सर भन्छौँ। त्यो भनेको सामान्य कुराबाट सुरु हुन्छ। कुनै कुनै चाहिँ तपाईँको शरीरको बनावटले गर्दाखेरि नै चाहिँ क्यान्सर हुने हो, त्यो बेग्लै कुरा छ। तर मान्छेको आफ्नो चाहिँ बानी व्यवहारले गर्दाखेरि पनि क्यान्सर हुने चाहिँ कसरी हो भन्दाखेरि अब मुख्य गरी सुर्तीजन्य कुराले चाहिँ तपाईँको चाहिँ लामो समयसम्म खाइराख्दाखेरि त्यसले मुखमा घाउ बनाउँछ। अब घाउ निको नहुने अवस्थामा चाहिँ के हुन्छ, बिस्तारै बिग्रिँदै बिग्रिँदै जान्छ, बिस्तारै क्यान्सर चाहिँ त्यसले चाहिँ बनाउँछ भनौँ, क्यान्सर चाहिँ उत्पन्न हुन्छ त्यहाँबाट दाँतसँग जोडिएर।
त्यो पनि दाँतसँग जोडियो,
अब अर्को भनेको चाहिँ तपाईँको चाहिँ अब दाँत किरा लाग्छ, उपचार गर्नु भएन, भित्र नसासम्म पुगिसकेको छ, रक्तनली चाहिँ सुन्निने अवस्था छ, पल्प सुन्निने अवस्था छ भने उपचार गर्नु भएन, भित्र चाहिँ फेरि सुन्निन्छ, हड्डीभित्र उसले आफ्नो ठाउँ बनाउँछ पिपले होइन। त्यो पनि उपचार गर्नु भएन भने बिस्तारै चाहिँ त्यो चाहिँ सिस्टमा परिवर्तन हुन्छ। अब सिस्टमा परिवर्तन भइसकेपछि त्यो अझ ठुल्ठुलो हुँदै जान्छ, त्यो पनि एउटा क्यान्सरको रूप चाहिँ हो फेरि है। त्यही भएर चाहिँ अब दाँत किरा लाग्ने बित्तिकै चाहिँ उपचार गर्नुभयो भने एक त तपाईँको खर्च बच्ने भयो, त्योभन्दा पनि उपचार अब दुखाइ नै कुर्नुहुन्छ भने पनि तपाईँको खर्च धेरै लाग्छ। सामान्य थोरै किरा लागेको अवस्थामा तपाईँ चाहिँ अब नियमित रूपमा डक्टरलाई देखाइराख्नु भएछ भने चाहिँ अब जुन बेला सुरु हुन्छ त्यो बेला उपचार गर्न पायो भने एक त तपाईँको पैसा बच्ने भयो, अब क्यान्सरसम्म नपुग्ने अवस्था आउँछ। अनि अर्को भनेको सुर्तीजन्य कुरा, सुर्तीजन्य कुरा चाहिँ अब मान्छेले चाहिँ अब वास्ता गर्दैनन् धेरै जसो, अब आज एक दिन खानुहुन्छ, भोलि खानुहुन्छ, अब त्यो त बानी बस्छ। अब त्यो लामो समयसम्म एकै ठाउँमा चाहिँ सुर्ती च्याप्ने है, त्यसले गर्दाखेरि बिस्तारै घाउ बन्दै जान्छ। अब त्यो समयमा परामर्श पाउनु भएन भने त्यो घाउ बिग्रिने अवस्था भयो भने चाहिँ पछि क्यान्सर चाहिँ निम्त्याउँछ।
निकै जटिल छ त्यसो भए।
जटिल छ त्यो चाहिँ।
यति जटिल छ होइन, खर्चका हिसाबले पनि निकै महँगो छ मुख स्वास्थ्य, तर पनि प्राथमिकतामा चाहिँ परेको छैन, किन होला?
हजुर हजुर। अब यो जनचेतनाकै कमीको महसुस गर्छौँ हामी चाहिँ है। अब यो राष्ट्रिय स्तरमा चाहिँ जनचेतना नहुनुकै कारण चाहिँ तपाईँको चाहिँ यो क्यान्सरसम्म पुग्ने अवस्था आउँछ। त्यो बाहेकले अब सामान्य जनजीवनमा चाहिँ अब मुख सफा गर्नुपर्छ, दाँत सफा गर्नुपर्छ। अब त्यो राष्ट्रिय स्तरमै प्रोग्रामहरू कुनै आएछ भने चाहिँ अब राष्ट्रिय रूपमा चाहिँ सबै मान्छेले सुन्ने भए, त्यही अनुसार चाहिँ फलो गर्ने भए।
अब काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूले यहाँहरू जस्तै दन्त चिकित्सकहरूसँगको सल्लाह सुझाव अनुसार वडा स्तरमा वडावासीहरूको दन्त शिविर पनि गरेको देखिन्छ होइन?
हजुर हजुर हजुर
यहाँले पनि काठमाडौँ महानगरपालिकाको इजी डेन्टलले पनि महानगरपालिकाको सहकार्यमा शिविरहरू राखिरहेको छ।
हजुर
त्यो शिविरमा आउँदाखेरि चाहिँ
हजुर।
धेरै रोग लागिसकेका मानिसहरू आइपुग्नुहुन्छ कि ल ठिकै छ जचाउन जाउँ त भन्ने खालको आउनुहुन्छ कि अथवा कस्तो आउनुहुन्छ? केही दिन अगाडि मात्रै यहाँले शिविर गर्नुभएको थियो, कस्तो देखियो?
अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब सामान्य मान्छेले चाहिँ अब दन्त उपचार भनेको महँगो बुझ्नुहुन्छ है। अब त्यो कारणले चाहिँ अब क्लिनिकमा भएपछि चाहिँ अब पैसा तिर्न पर्छ, अलिकति महँगो हुन्छ, आफ्नो आय स्रोतले नधान्ने कि भनेर चाहिँ उहाँको चाहिँ एउटा कन्फ्युजन हुन्छ, जाने हुनुहुन्न होइन।
जानै हुन्न।
दन्त शिविरले के गर्छ भन्दाखेरि मान्छेलाई अलिक सहजता चाहिँ ल्याउँछ। अब दाँत परीक्षण गर्नलाई अब निःशुल्क हुने भयो एक त, अनि अर्को समाजसेवा पनि भयो। अब यसले गर्दाखेरि मान्छेलाई सहजताकै कारणले गर्दाखेरि पनि चाहिँ मान्छे चाहिँ देखाउन जाने, डक्टरलाई देखाउने हुन्छ शिविरमा। अब धेरै मान्छे चाहिँ दन्त शिविरतिर आकर्षित हुन्छन्, किनकि एक त सहज हुने भए, अनि अर्को चाहिँ अब आफ्नो नजिकैको ठाउँमा छ भने चाहिँ आफ्नो समय पनि धेरै बर्बाद नहुने किसिमले चाहिँ अब त्यो अलि शिविर आकर्षण चाहिँ धेरै हुन्छ।
शिविरप्रति आकर्षण चाहिँ भएको। अब कतिपयले भन्ने गर्छ शिविर भनेको अब महत्त्वपूर्ण त्यति हुँदैन, खालि देखावटी मात्रै हो, अस्पताल गए जस्तो हुन्न भन्ने पनि एक किसिमको छ नि।
हजुर हजुर।
यहाँहरू शिविर सञ्चालन गरेर फरक हुन्छ कि अस्पतालमा जसरी सेवा दिनुहुन्छ त्यसै गरी दिनुहुन्छ?
अब शिविरमा मुख्य गरी हुने भनेको जनचेतना हो। जनचेतना भनेको जनचेतना पहिला पाउनुभयो भने अनि अवस्था कस्तो छ आफ्नो दाँतको त्यो अवस्था बुझेर चाहिँ अब पछि क्लिनिकमा चाहिँ जान सकियो। अब अवस्था नै बुझ्नु भएको छैन, आफू चाहिँ डेन्टल क्लिनिकमा पनि नजाने, हस्पिटल पनि बुझ्न नजाने, अनि पछि केही प्राथमिक तहमा चाहिँ अब केही व्यवस्था पनि पाउनु भएन भने त गाह्रो हुन्छ। आफ्नो दाँतको अवस्था त थाहा पाउनु पऱ्यो मान्छेले।
अब हामीले चाहिँ धेरै कुराकानी गऱ्यौँ, शिविरको कुराकानी गऱ्यौँ, महानगरपालिकासँग जोडेर यहाँहरूले गर्नुभएका शिविरका कुरा पनि गऱ्यौँ, दन्त स्वास्थ्यको कुरा पनि गऱ्यौँ, क्यान्सरसम्मको कुराकानी गऱ्यौँ।
हजुर हजुर
यति गरिरहँदा नेपालमा रोग लागेपछि यसको निदानका लागि, उपचारका लागि निकै खर्च धान्न नसक्ने अवस्था छ।
हजुर हजुर
एउटा कुनै नागरिक रोग लाग्यो भने ऊ घरबार विहीन हुन्छ, तर रोग अझै निको नहुने अवस्था धेरै हामीले देखेका छौँ, सुनेका छौँ, अनुभव पनि गरेका छौँ, होइन?
हजुर।
अहिले हामी मुख क्यान्सरकै कुराकानी गरेका छौँ। यो अवस्था भने खर्चको हिसाबले जटिल रोग लाग्यो भने घरबार विहीन हुनुपर्ने हो, अवस्था त्यस्तै हो।
अब दाँत सम्बन्धी हजुर मेरो अनुभवमा चाहिँ अब दाँत सम्बन्धी चाहिँ त्यस्तो चाहिँ छैन।
यहाँको अनुभव भन्नुहोस् त।
अब तपाईँको चाहिँ अब प्राइभेट क्लिनिकमा जानुभयो भने अलिकति महँगो चाहिँ हुन्छ, तर यो महँगो हो भन्ने कुन किसिमले हो भन्दाखेरि लापरवाही चाहिँ महँगो हुन्छ। सामान्य तपाईँको फिलिङ गर्नु छ भने धेरै खर्च चाहिँ लाग्दैन। अब आय स्रोतकै कमी छ, दाँतको समस्या छ भने गभर्मेन्ट हस्पिटल पनि पाइन्छ। अब गभर्मेन्ट हस्पिटलमा अलिक सजिलो सहज हुन्छ गभर्मेन्ट हस्पिटलमा चाहिँ त्यो उपचार हजुर आर्थिक रूपमा चाहिँ सजिलो हुन्छ, अलिक समय लाग्ला तर चाहिँ तपाईँले चाहिँ उपचार चाहिँ पाउनुहुन्छ गभर्मेन्ट हस्पिटलमा चाहिँ।
भनेको आर्थिक रूपमा चाहिँ सजिलो। जस्तै अब जब हामीले मुख स्वास्थ्य कुराकानी गऱ्यौँ, मैले यहाँलाई फेरि प्रश्न दोहोऱ्याएँ, मुखको क्यान्सर भयो भनेपछि खर्चको हिसाबमा म्याक्सिमम् कति लाग्न सक्छ?
हजुर हजुर। अब त्यो त अनुमानित नै होइन, जति पनि लाग्न सक्छ त्यो। अब कुन हस्पिटलमा जानुहुन्छ, कस्तो उपचार गर्नुपर्ने हो त्यो अनुसारमा चाहिँ फरक खर्च चाहिँ लाग्छ।
तर खर्च बढी छ।
तपाईँको मुखको क्यान्सर मात्र होइन कि तपाईँको शरीरमा जुनसुकै क्यान्सर लाग्यो भने चाहिँ तपाईँको खर्च त्यो अनुसार लागिहाल्छ।
दाँत पनि उत्तिकै महँगो छ भन्छन् नि, होइन? पहिला पहिला बुढापाकाहरूले भन्नुहुन्थ्यो, हाम्रा ज्येष्ठ नागरिकहरूले भन्नुहुन्थ्यो, कसैलाई गाली गर्नु पऱ्यो अथवा ऋणै तिर्नु पऱ्यो भने पनि पैसा भएन भने मेरो दाँत बेचेर तिर्ने हो र भन्ने खालको उखान हामीले बेला बेला सुन्न पाउँछौँ।
दाँतमा हजुर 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 हजुर
भनेको मतलब दाँत चाहिँ अति महँगो चिज हो भनेर बुझिया हो त्यो।
हजुर। हो त्यस्तो भन्दा नि लापरवाही चाहिँ महँगो हो, म फेरि पनि भन्छु है। अब तपाईँको चाहिँ सामान्य अवस्थामा दाँत छ, रेगुलर चेकअप गराइराख्नु भएको छ भने चाहिँ तपाईँको खर्च पनि उस्तै कम हुन्छ।
ए भनेपछि दाँतको स्वास्थ्यको लापरवाही चाहिँ हामीले बढी गऱ्यौँ,
हजुर हजुर, त्यो चाहिँ हानि पुर्याउँछ, त्यसले चाहिँ महँगो बनाउँछ दाँतको खर्च।
लापरवाही गर्नु भएन।
हजुर, लापरवाही अब मुख्य गरी चाहिँ तपाईँको अब सामान्य समस्याको कुरा गरौँ।
त्यसो भए के के गर्ने त?
सामान्य किरा लाग्दाखेरि चाहिँ अब दुखाइ हुन अघि नै चाहिँ तपाईँको उपचार गर्नुभयो भने सामान्य फिलिङ गर्दाखेरि ठिक हुन्छ। अर्को भनेको चाहिँ तपाईँको गिजाको समस्या छ भने चाहिँ गिजा सफा गर्ने, स्केलिङ भन्छन् त्यसलाई, स्केलिङ गर्दाखेरि चाहिँ सहज हुन्छ गिजालाई होइन। अनि अब क्यान्सर सम्बन्धी रोग, अब क्यान्सर सम्बन्धी रोग भनेको तपाईँको चाहिँ आफ्नै बानीले गर्दाखेरि मुख्य गरी चाहिँ तपाईँको सुर्तीजन्य पदार्थहरू खाँदाखेरि चाहिँ क्यान्सर लाग्ने हो। अब त्यो त सुर्तीजन्य कुरा त न्यूनीकरण गर्न सकिन्छ, नखाइदिँदा नि भयो।
नखाइदिँदा नि भयो, ज्यानै जानु छ भने किन खाने?
हजुर हजुर। अर्को चुरोट भयो, चुरोटले पनि अब क्यान्सर निम्त्याउन चाहिँ सक्छ।
अब यिनीहरू चाहिँ तपाईँको आफ्नो बानीले गर्दाखेरि, आफ्नो लापरवाहीले गर्दाखेरि चाहिँ केही समस्या निम्त्याउँछ भने त्यो समस्या निम्त्याइसकेपछि अवश्य पनि महँगो हुन्छ।
सुर्तीजन्य पदार्थ त हाम्रो लागि त विषै हो, त्यो विष किन पिउने, किन खाने, किन प्रयोग गर्ने, होइन?
हजुर, विषय हजुर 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 हजुर
अझै महानगरपालिकाले त सुर्तीजन्य पदार्थ महानगरपालिका क्षेत्रभित्र बिक्री वितरण गर्नको लागि रोकै लगाएको थियो।
हजुर हजुर
अब अन्तमा जहाँ जाँदै आम नागरिकहरू जो मुख स्वास्थ्यसँग अलिकति संवेदनशील हुनुहुन्छ, होइन म चाहिँ यो चाहिँ जटिलै रहेछ, होइन, हामी जति पनि खानेकुरा खान्छौँ त्यसको प्रमुख द्वार, शरीरलाई चाहिने जति पनि चिज छ प्रमुख द्वार नै मुख भयो।
हजुर
अब यो मुख स्वास्थ्यलाई निरन्तर स्वस्थ बनाउनको लागि कति समयमा उपचार गर्नु पर्ला अथवा परीक्षण गर्नु पर्ला पूर्व तयारीका लागि, सफा राखिरहनलाई अथवा चाहिँ यसलाई स्वस्थ बनाउनको लागि 1 वर्ष, 2 वर्ष, 3 वर्ष कतिमा गराउनु त यसको पनि होला नि त, यति यति वर्षमा चाहिँ निरन्तर परीक्षण गर्नुपर्ने भन्ने।
हजुर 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 हजुर। अब
हामी कहाँ त जस्तै रोग लागे पनि, जुनसुकै रोग भए पनि अलिअलि दुखाइलाई टारिदिने, अब जब मान्छे हिँड्न नसक्ने हुन्छ, बोल्न नसक्ने अवस्था हुन्छ, त्यसपछि मात्र अस्पताल जाने नेपालीहरूको बानी छ।
हजुर, अब यो चाहिँ अब नियमित रूपमा चाहिँ तपाईँको चाहिँ 6 महिनाको एकचोटि चाहिँ चेकअप गराउँदाखेरि चाहिँ राम्रो। अब प्राथमिक उपचार त पाउनु होला, तर तपाईँले चाहिँ त्यसमा चाहिँ फलोअप नजानी, फेरि देखाउन नजानी, निको भइसक्यो भनेर घरमै बस्ने, त्यस्तो गऱ्यो भने चाहिँ तपाईँको फेरि अर्को समस्या आउँछ। त्योभन्दा नि अर्को समस्या निम्त्याउन अघि नै चाहिँ तपाईँ चाहिँ समयमा चाहिँ फलोअप जानुभयो, डक्टरलाई चाहिँ नियमित रूपमा देखाइराख्नु भयो भने चाहिँ हुन सक्ने चाहिँ रोगहरू चाहिँ अब त्यसलाई रोक्न सकिन्छ। अब त्यस्तो गर्दाखेरि खर्च पनि कम लाग्ने भयो एक त है।
भनेपछि कम्तीमा 6 महिनामा एकचोटि मुख स्वास्थ्य अथवा दन्तको चाहिँ परीक्षण गर्नु पर्यो।
6 महिनामा एकचोटि चाहिँ मुख हजुर हजुर हजुर
तर फेरि हामी नेपालीहरूको आय स्रोतको हिसाबले गर्ने भने त्यो नियमित स्वास्थ्य परीक्षण गर्नु पनि जटिलता छ खर्चका हिसाबले।
हजुर। अब त्यो सहजता पनि छ फेरि त्यो चाहिँ।
कसरी?
अब सहजता कुन हिसाबले भन्दाखेरि तपाईँका अब सहरतिर चाहिँ टोल टोलमा चाहिँ तपाईँको चाहिँ अब डेन्टल क्लिनिक छन् होइन, डेन्टल हस्पिटल छन्। सहरमा चाहिँ अलिक सजिलो छ, गाउँघरतिर अलिकति अप्ठ्यारो हुन्छ। अब गाउँघरतिरको कुरा गर्ने हो भने चाहिँ अचेल चाहिँ अहिले व्यक्तिगत रूपमा चाहिँ दन्त चिकित्सकहरू चाहिँ अब जनचेतनाका लागि गइराख्नु भएको छ। दन्त चिकित्सक भएको कारणले चाहिँ अब हाम्रो सहयोग गर्ने दायित्व छ हाम्रो। अब त्यो सहयोग गर्ने क्रममा चाहिँ अहिले चाहिँ व्यक्तिगत तहमा चाहिँ अब संस्थाहरू धेरै थुप्रै छन्। अब शिविरहरू गर्ने, गाउँघरतिर शिविर गर्ने, तपाईँको टुथब्रसहरू, तपाईँको टुथपेस्टहरू वितरण गर्ने चाहिँ भइरहेको चाहिँ छ अहिले चाहिँ।
भनेपछि यहाँहरूले सुविवेक प्रयोग गरेर पनि चिकित्सकहरूको टोली गाउँ गाउँ गएर शिविर राखिरहेको अवस्था पनि छ।
हजुर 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 हजुर
यसले गर्दा केही न केही मात्रामा न्यूनीकरण भएको छ।
हजुर।
अब बुझ्नै पर्ने, जान्नै पर्ने एउटा मूल मन्त्र जस्तो मुख स्वास्थ्यलाई गर्नुपर्ने चिज चाहिँ के हो? सबैलाई एउटै मन्त्र भनिदिनुहोस् न, यो चिज गऱ्यो भने तपाईँहरूको मुख स्वास्थ्य हुन्छ, जटिलता हुँदैन, खर्च बढ्दैन। तपाईँको मुख स्वास्थ्य स्वस्थ हुनु भनेको तपाईँको शरीरको पुरै अङ्गहरू स्वस्थ हुने हो। त्यसकारण मुखलाई यो चिज चाहिँ गर्नुहोस् भनेर भन्नुभयो भने एउटै मन्त्र के छ?
खाना खाइसकेपछि कुल्ला गर्नु पर्यो, मुख्य कुरा चाहिँ खाना खाइसकेपछि कुल्ला गर्नु पर्यो। दैनिक रूपमा जे खानुहुन्छ कुल्ला गर्ने, अनि पछि चाहिँ दाँतलाई सफा राख्ने। त्यो बाहेकले दैनिक रूपमा चाहिँ निरन्तर दुईचोटि चाहिँ ब्रस गर्नु पर्यो, बिहान खाना खाइसकेपछि, बेलुका खाना खाइसकेपछि। त्यो बाहेकले 6-6 महिनामा नियमित रूपमा चाहिँ डक्टरलाई चाहिँ देखाइराख्नु पर्यो।
आफूलाई पाएक पर्ने जहाँसुकै गएर भए पनि 6 महिनामा चेक गर्नु पर्यो।
हजुर हजुर
खाना खाइसकेपछि मुख कुल्ला गर्नु पर्यो र बिहान र बेलुका खाना खाइसके पछाडि ब्रस गर्नु पर्यो।
हजुर, ब्रस गर्नु पर्यो। हजुर
यति भयो भने तपाईँहरूको मुख स्वास्थ्य ठिक हुन्छ, स्वस्थ हुन्छ भन्ने हो।
हजुर, स्वस्थ हुन्छ भने अब समस्या नै भइसकेछ भने इलाज त गर्नु पर्यो।
समस्या भइसकेपछि उपचार गर्नु त विकल्प छैन।
हजुर हजुर।
समय दिनुभयो, दन्त स्वास्थ्यसँग सम्बन्धित मुख स्वास्थ्य सम्बन्धी जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले मुख स्वास्थ्यसँग सन्दर्भित रहेर कुराकानी गऱ्यौँ। हाम्रो मुखलाई स्वस्थ बनाउन सक्यौँ भने हाम्रो शरीरमा लाग्ने रोगहरूलाई धेरै न्यूनीकरण गर्न सकिन्छ। रोग हामीले खाने खानेकुराबाट धेरै सङ्क्रमित हुन्छ, जुन मुखबाटै हाम्रो प्रवेश हुन्छ। अर्थात् मुख स्वास्थ्यलाई स्वस्थ बनाउन सक्यौँ भने शरीरका धेरै स्वास्थ्य असरहरूलाई न्यूनीकरण गर्न सकिन्छ, स्वस्थ बनाउन सकिन्छ। त्यसकारण पनि तपाईँ हामी सबैले हाम्रो मुख स्वास्थ्यलाई अलिकति सोचौँ, मुखलाई स्वस्थ बनाऊँ। मुखलाई स्वस्थ बनाउन सक्यौँ भने तपाईँ हामी पनि स्वस्थ बनाउन सक्छौँ, स्वस्थ रहन सक्छौँ। स्वस्थ रहौँ, स्वस्थ बनाउँ। यति भन्दै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। कार्यक्रम हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो काठमाडौँको सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।